नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ 100 प्रिपोजिसनल फ्रेजेसको प्रयोग अंग्रेजीमा उदाहरणसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. At home. At home भनेको घरमा। एट होम भनेको के हो त? घरमा। एट होमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I stayed at home yesterday. I stayed at home yesterday. म हिजो घरमै बसेँ। सो एट होम भनेको घरमा। At home. In the morning. In the morning भनेको बिहान। बिहानलाई के भनिन्छ त? इन the morning भनिन्छ। In the morning. In the morning प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै example, she runs in the morning. She runs in the morning. ऊ बिहान दौडिन्छ। She runs in the morning. On time. On time भनेको समयमा। ओन टाइम भनेको के हो त? समयमा। ओन टाइम पनि के हो त? एउटा प्रिपोजिसनल फ्रेजेस हो। ओन टाइमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he arrived on time. He arrived on time. ऊ समयमा आइपुग्यो। ओन टाइम भनेको के हो त? समयमा। In front of. In front of भनेको अगाडि। इन फ्रन्ट अफ भनेको के हो त? अगाडि। इन फ्रन्ट अफ पनि एउटा के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the car is in front of the house. The car is in front of the house. Car घरको अगाडि छ। इन फ्रन्ट अफ भनेको के हो त? अगाडि। Behind the door. Behind the door भनेको ढोकाको पछाडि। बिहाइन्ड the door भनेको के हो त? ढोकाको पछाडि। बिहाइन्ड the door पनि एउटा के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the cat is behind the door. The cat is behind the door. बिरालो ढोकाको पछाडि छ। The cat is behind the door. Behind the door भनेको ढोकाको पछाडि। Under the table. Under the table भनेको टेबलको मुनि। अन्डर the table भनेको के हो त? टेबलको मुनि। अन्डर the table एउटा प्रिपोजिसनल फ्रेजेस हो। अन्डर the टेबलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the pen is under the table. The pen is under the table. कलम टेबलको मुनि छ। Over the bridge. Over the bridge भनेको पुलमाथि। ओभर the bridge भनेको के हो त? पुलमाथि। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we walked over the bridge. We walked over the bridge. हामीले पुलमाथि हिँड्यौँ अथवा हामी पुलमाथि हिँड्यौँ। Over the bridge. Across the road. Across the road भनेको सडक पारी। अक्रोस the road भनेको के हो त? सडक पारी। अक्रोस the road एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the shop is across the road. The shop is across the road. पसल सडक पारी छ। The shop is across the road. पसल सडक पारी छ। अक्रोस the road भनेको सडक पारी। Next to the window. Next to the window भनेको झ्यालको छेउमा। नेक्स्ट टु the window भनेको के हो त? झ्यालको छेउमा। नेक्स्ट टु the window एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she sat next to the window.
She sat next to the window. ऊ झ्यालको छेउमा बसिन् अथवा उनी झ्यालको छेउमा बसिन्। Between the chairs. Between the chairs भनेको कुर्सीहरूको बिचमा। बिट्विन the chairs भनेको के हो त? कुर्सीहरूको बिचमा। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। जस्तै इक्जाम्पल, यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the dog is between the chairs. The dog is between the chairs. कुकुर कुर्सीहरूको बिचमा छ। The dog is between the chairs. By the river. By the river भनेको नदीको किनारामा। बाई the river भनेको के हो त? नदीको किनारामा। बाई the river पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we camped by the river. We camped by the river. हामी नदीको किनारमा बसेका थियौँ। We camped by the river. With her friend. With her friend भनेको उसको साथीको साथ। विथ हर फ्रेन्ड भनेको के हो त? उसको साथीको साथ। विथ हर फ्रेन्ड भनेको एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she went with her friend. She went with her friend. ऊ आफ्नै साथीको साथ गइन्। She went with her friend. Without permission. Without permission भनेको अनुमति बिना। विथआउट पर्मिसन भनेको के हो त? अनुमति बिना। सो विथआउट पर्मिसन पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he entered without permission. He entered without permission. उसले अनुमति बिना प्रवेश गर्यो। He entered without permission. According to the rule. According to the rule भनेको नियम अनुसार। अकर्डिङ टु the rules भनेको के हो त? नियम अनुसार। सो यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, according to the rule phones are not allowed. नियम अनुसार मोबाइल फोन निषेध छ। According to the rule phones are not allowed. In case of fire. In case of fire भनेको आगलागीको अवस्थामा। इन केस अफ फायर भनेको के हो त? आगलागीको अवस्थामा। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, in case of fire use the stairs. In case of fire use the stairs. आगलागीको अवस्थामा भर्याङ प्रयोग गर्नुहोस्। On the wall. On the wall भनेको भित्तामा। ओन the wall भनेको के हो त? भित्तामा। ओन the wall पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, there is a clock on the wall. There is a clock on the wall. भित्तामा घडी छ। ओन the wall भनेको भित्तामा। At the bus stop. At the bus stop भनेको बस स्टपमा। यो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is waiting at the bus stop. He is waiting at the bus stop. ऊ बस स्टपमा पर्खिरहेको छ। For a while. For a while भनेको केही समयका लागि। फर अ वाइल भनेको के हो त? केही समयका लागि। सो फर अ वाइल पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, stay here for a while. Stay here for a while. केही समय यहीँ बस। Stay here for a while. Since morning. Since morning भनेको बिहानदेखि। सिन्स मर्निङ भनेको के हो त? बिहानदेखि। सिन्स मर्निङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, it has been raining. It has been raining since morning. It has been raining since morning. बिहानदेखि पानी परिरहेको छ। सो सिन्स मर्निङ भनेको के हो त? बिहानदेखि। आफ्टर लन्च। आफ्टर लन्च भनेको खानापछि। आफ्टर लन्च भनेको के हो त? खानापछि। आफ्टर लन्च पनि एउटा के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I will go after lunch. म खानापछि जान्छु। I will go after lunch.
Before dinner. Before dinner भनेको बेलुका खाना अघि। बिफोर डिनर भनेको के हो त? बेलुका खाना अघि। सो बिफोर डिनर पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, wash your hands before dinner. Wash your hands before dinner. बेलुका खाना अघि हात धौ। During the meeting. During the meeting भनेको बैठकको दौरान। ड्युरिङ the meeting भनेको के हो त? बैठकको दौरान। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't talk during the meeting. Don't talk during the meeting. बैठकको समयमा नबोल। So don't during the meeting भनेको के हो त? बैठकको दौरान। From Monday to Friday. From Monday to Friday भनेको सोमबारदेखि शुक्रबारसम्म। फ्रम मन्डे टु फ्राइडेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we work from Monday to Friday. हामी सोमबारदेखि शुक्रबारसम्म काम गर्छौँ। At the end. At the end भनेको अन्त्यमा। एट the end भनेको के हो त? अन्त्यमा। एट the end पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he spoke at the end. He spoke at the end. उसले अन्त्यमा बोलेको थियो। On the right. On the right भनेको दायाँतिर। ओन the right भनेको के हो त? दायाँतिर। ओन the right पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, turn on the right. Turn on the right. दायाँतिर फर्क। Turn on the right. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.